नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय धेरै मान्छे पीडित भएको पाइल्स, फिसर, फिस्टुला कस्तो खालको मलद्वार सम्बन्धी समस्या हो, यसलाई कसरी पहिचान गर्न सकिन्छ र एउटा सामान्य व्यक्तिले कसरी मलाई यो समस्या भयो भनेर जान्ने र यसको निराकरण कसरी गर्न सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, यो मलद्वार सम्बन्धी समस्याहरूमा नि अलि बढी सुनिएको पाइल्स अलि धेरै मान्छेहरूले उच्चारण गरिरहेको हुन्छ, तर खासमा चाहिँ यो मलद्वार सम्बन्धी समस्या के कारणले हुन्छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
धन्यवाद। अब यसमा चाहिँ खासमा के भन्दा मेन कुरा चाहिँ मलद्वार सम्बन्धी समस्यामा पाइल्स हजुरले भने जस्तो चाहिँ अधिकांशले पाइल्स शब्द चाहिँ अहिले कमन भएको हो होइन, तर मलद्वारमा हुने सबै समस्याहरू पाइल्स नहुन सक्छ है। र अहिलेको अब कारणको कुरा गर्दाखेरि हाम्रो चाहिँ व्यस्त जिन्दगी है एउटा कुरा, र अर्को कुरा के छ भन्दाखेरि हामी अलि बढी चिन्ता लिने भयौँ कि अहिलेको पछिल्लो समयमा चाहिँ, किन हामी छोटो समयमा पनि धेरै प्रगति गर्नुपर्ने है। अब लाइक हुन्छ नि हामी त्यो किसिमले बढी मानसिक हिसाबमा पनि बढी स्ट्रेसमा रहने अवस्था र फिजिकल्ली एक्सर्साइजहरू एकदमै कमी है। अब अहिले भनेको चाहिँ बढी मात्रामा हामी व्यायामहरूलाई खासै जोड दिँदैनौँ, योग ध्यानहरू छैन। र अर्को कुरा के भइरहेछ भन्दा मद्यपान, धुम्रपानहरू लगायतका कुराहरू, अखाद्य वस्तुहरूको प्रयोग चाहिँ अत्याधिक बढ्दै गएको कारणले गर्दा मलद्वारमा आउने समस्याहरूको बढ्दो क्रममा छ। र यो हुनु भनेको चाहिँ स्पेसल्ली मैले के भन्छु भन्दा पाचन प्रक्रियाको गडबडी हैन। किन भन्दा अधिकांशलाई अहिले मैले भनिरहँदाखेरि ग्यास्ट्राइटिसका विषयमा कुरा गरिरहँदा ग्यास्ट्राइटिस राष्ट्रिय रोगको रूपमा नै लिइसक्नुभयो अहिले नेपालीहरूले। त्यो कारणले गर्दा जब पेट बिग्रिन्छ, जब माथिल्लो सिस्टम बिग्रिन्छ नि, तब मलद्वारले दुःख पाउने हो। किन भन्दा मैले अधिकांशलाई के भन्ने गर्छु भन्दा पेट चाहिँ हामीले लाइक हजुरको चाहिँ मूल भनेको पेट हैन र मलद्वार भनेको टुटीको रूपमा मैले परिभाषित गर्छु। किन भन्नुहुन्छ भने जबसम्म हजुरको मूल ठिक हुँदैन मलद्वार सफा गरेर ठिक हुँदैन है। भनेको पेट ठिक नभइकन चाहिँ हामीलाई मलद्वार सम्बन्धी समस्याहरूको समाधान गरेर मात्र चाहिँ दीर्घकालीन रूपमा समाधान हुँदैन। त्यो कारणले गर्दा यो भनेको नितान्त नसर्ने रोग हो है। र यसमा भनेको वंशाणुगत गुणको कारणले गर्दा नै केही हुन सक्ने सम्भावना रहन्छ, तर त्यो भन्दा पनि बढी चाहिँ के भन्दा हामी स्वयं व्यक्ति विशेषमै भर पर्ने कुरा हो। जब हामी खानपानहरूमा, आहार विहारहरूमा ध्यान दिँदैनौँ तब मलद्वार सम्बन्धी समस्याहरू बढ्छ। किन भन्दा जब व्यक्ति विशेषमा कब्जियतको समस्या बढ्यो अथवा पाचन प्रक्रिया कमजोरी भइरहँदा डिसेन्ट्री डायरिया भनेको हामी चाहिँ अथवा पखालाहरू लाग्ने अथवा तारन्तार टोयलेट जाने अवस्था र त्यस्तै के भन्दा हामी कुनै कुनै औषधिहरूको साइड इफेक्टले गर्दा पनि कब्जियत हुन्छ। जस्तै हामी नसा सम्बन्धी औषधिहरू खाइरहँदाखेरि अब स्टेरोइडहरू यिनीहरू प्रयोग गरिरहँदाखेरि पनि हामीलाई कब्जियत हुनसक्छ। त्यो कारणले गर्दा पनि मलद्वारमा समस्याहरू देखिन्छ भने पाचन प्रक्रियालाई ध्यान नदिँदा फुड पोइजनिङहरू भइरहँदाखेरि तारन्तार टोयलेट गइरहँदाखेरि पनि यो समस्या आउँछ भने अहिलेको अधिकांश मानिसहरूको स्वभाव के भइदियो भन्दा टोयलेट जाँदा मोबाइल अनिवार्य हातमा, मोबाइल हेऱ्यो आधी घन्टा एक घन्टा बस्थ्यो है। त्यो गर्दाखेरि लामो समय टोयलेट बस्ने, बल गरेर दिशा गर्नु कारण पनि यो मलद्वार सम्बन्धी समस्या आउने देखिएको छ।
जस्तो यहाँले अघि स्ट्रेसको कारणले पनि अहिले मलद्वार सम्बन्धी समस्या बढिरहेछ भन्नुभयो। यो स्ट्रेसले चाहिँ हामीले अब सुगर बढ्या, प्रेसर बढ्या, अरू रोगहरू बढ्छ भन्ने चाहिँ सुनिन्छ। यो मलद्वारसँग कसरी कनेक्ट छ डाक्टर साहब, यो पनि अलिकति बताइदिनु।
जब स्ट्रेस बढ्दै जान्छ हाम्रो शरीरमा चाहिँ हिट हुँदै जाने कन्डिसनमा चाहिँ हामीलाई डिहाइड्रेसन भएर अनि त्यो चाहिँ प्रपरली टोयलेट राम्रोसँग नहुने र अर्को कुरा के छ भन्दा स्ट्रेसले गर्दा ग्यास्ट्राइटिस पनि बढ्छ। ग्यास्ट्राइटिस बढिरहँदाखेरि फेरि पेट बिग्रियो, पेट बिग्रेपछि त फेरि मलद्वारमा फेरि समस्या आइहाल्यो कि। त्यो कारणले गर्दा मानसिक रूपमा पनि हामी पर्फेक्टली अहिले चाहिँ योग ध्यानहरू नगरिदिनाले अहिले चाहिँ यो समस्या बढ्दै गएको छ।
जस्तो मैले यहाँको धेरै पोस्टहरू देखाएको थिएँ होइन, यहाँले चाहिँ पाइल्स मुक्त समाज निर्माण हाम्रो अभियान भन्ने खालको एक खालको अभियान जस्तै चलाउनु भएको छ।
यो चाहिँ कसरी यो हामीले चाहिँ मैले चाहिँ अब समाजलाई यो गर्नुपर्छ, पाइल्स मुक्त बनाउनुपर्छ, सबै मान्छेलाई मलद्वार सम्बन्धी समस्याबाट मुक्त गराउनुपर्छ भन्ने सोच एक त कहाँबाट कसरी आयो हजुरलाई?
यो अभियान चलाउनको लागि मेरो एकदमै प्रमुख भूमिका के रह्यो भन्दाखेरि चाहिँ मैले अहिले बिरामी हेरिरहँदाखेरि 1-1.5 वर्षको बच्चादेखि 90 वर्षको हैन जीवित भइन्जेल अवस्थासम्म चाहिँ मैले सबै उमेर समूहहरू हेर्छु र मलाई बिस्तारै बिस्तारै के भन्दा हाम्रो समाज कता जाँदैछ, किन भन्दा हामी पढ्दै थियौँ, पढ्दै गर्दा के भन्दै थियौँ भन्दा 40 वर्ष कटेपछि मलद्वार सम्बन्धी समस्याहरू आउन सक्छन् है भनेर मैले पढिरहँदा अहिले 40 वर्षको उमेर समूहभन्दा अगाडि नै हजुरको चाहिँ 14-15 वर्षको 20-22 वर्षको बच्चा बच्चीहरू अथवा भाइ बहिनीहरू आइरहँदा त ओहो अब के हुन्छ त है।
हजुर।
र त्यो भनिरहँदा र अर्को कुरा के छ भन्दा मलद्वार सम्बन्धी समस्या क्यान्सर अहिले यति मैले हप्तामा प्रत्येक दिन 20 जना मात्र बिरामी हेर्छु, त्यो हेरिरहँदा पनि मैले हप्तामा 2-3 जना क्यान्सरको पेसेन्ट मैले डायग्नोसिस गरिरहेको छु। भनेपछि त यति बढ्दो रूपमा छ भनेपछि म एउटा यो सम्बन्धी ज्ञान भएको मान्छेले मैले शिक्षा दिनुपर्छ है, चेक जाँच गराउने बानी बसाल्नुपर्छ भनेर 100 रुपिसमा मैले ओपिडी चेक जाँच गर्छु। बिरामी आउने बिरामीलाई मजाले मैले टाइम दिएर उपचार गरेको हुन्छु, भित्र पोटोस्कोप राखेर म मेसिन राखेर मैले हेरेको हुन्छु, खानपान आहार विहारको विषयमा मजाले प्रश्न बुझाएको हुन्छु। मैले किन त भन्दा मैले केही त मेरो then भएर मैले मलाई भेटेको बिरामीहरूलाई मात्र नै मैले परिवर्तन गर्न सकेँ भने त समाजमा परिवर्तन त आउन सक्छ नि त। परिवर्तनको सुरुवात त आफूबाट गर्ने हो। किन त भन्दाखेरि मलद्वार भनेको यस्तो चिज हो कि हजुरलाई बाँचिन्जेललाई चाहिन्छ। जबसम्म हजुरको मुख चल्छ तबसम्म मलद्वार चल्नुपर्छ। भनेपछि हामीले मुटुको लागि टाइम टाइममा गएर लिपिड प्रोफाइल गर्छौँ, सुगर छ कि भनेर बिहान बेलुकाको फास्टिङ हामी खाना खाएको 1 घन्टा भयो कुदाउँ भनेर गएर त्यति केयरफुल भएर चाहिँ हामीले सुगर प्रेसरहरूलाई त्यति मेन्टेन गरेर हेर्ने गर्छौँ भने मलद्वार पनि सेम होइन र, हजुरको शरीरको अङ्ग होइन र। भनेपछि हामीमा यति लापरवाही छ नि, मलद्वारको डाक्टर साहब 10 वर्ष भयो मलाई रगत जान लागेको, तर पनि कतिचोटि चेक गर्नुभयो होइन, आज पहिलोचोटि आउँदैछु। किन? एक त थाहा भएन कहाँ गएर देखाउँ भन्ने मलाई कन्फ्युजन थियो भने अर्को कुरा के भन्दा त्यति गाह्रो भएको थिएन बल्ल आयो भने त्यो बिरामीको हेमोग्लोबिन चेक गर्दा 7 मात्र हुन्छ। भनेपछि त मलद्वारको कारणले गर्दा त उसलाई त एनेमिया रक्त अल्पता भइसक्यो नि त होइन। त्यो कारणले गर्दा हामीले चाहिँ के भन्दा मेरो अभियान के भन्दा औषधि लानुस् म कसैलाई पनि भन्दिनँ, उपचार गर्नै पर्छ पनि म भन्दिनँ, तर यदि यो भएन भने, यदि यो गर्नु भएन भने हजुर जोगाउन सक्नु भएन भने भोलि यो अवस्था भोग्नुपर्छ है भनेर मैले पहिल्यै भनिदिएको हुन्छु।
पाइल्स, फिसर, फिस्टुला जति पनि भनिन्छ होइन, कतिपय मान्छेलाई चाहिँ पाइल्स नै एउटै हो, यो चाहिँ जे भए पनि पाइल्स नै भन्ने बुझिन्छ, तर हामी कसरी थाहा पाउने कि सुरुवाती अवस्थामा कुनै लक्षणहरू देखिन्छन् या देखिँदैन डाक्टर साहब?
मलद्वारबाट रगत जान सक्ने सम्भावना भनेको पाइल्सको कारणले भयो, फिसरको कारणले भयो, पोलिप प्यापिलाहरूको कारणले गर्दा भयो, फिस्टुलाको कारणले गर्दा भयो हजुरको चाहिँ, र क्यान्सरको कारणले गर्दा पनि रगत जान सक्ने सम्भावना छ भने अल्सरेटिभ कोलाइटिस भन्छौँ, ठुलो आन्द्रामा इन्फेक्सन हुँदा पनि रगत जान सक्छ भने पोटाइटिस हुँदा पनि रगत जान सक्छ है। भनेको सामान्यतया देखिएका यी रोगहरूमा रगत जाने रोगहरूको विषयमा भन्यो भने मलद्वारबाट मासु आउने कुराहरूमा मासु आउने रोगमा हजुरको पाइल्सको कारणले गर्दा मासु आउन सक्छ, फिसरको कारणले गर्दा मासु आउन सक्छ, क्यान्सरको कारणले गर्दा मासु आउन सक्छ, प्यापिलाको कारणले गर्दा मासु आउन सक्छ, पोलिपको कारणले मासु आउन सक्छ भने रेक्टल प्रोल्याप्सको कारणले मासु आउन सक्छ। तर हाम्रो जनमानसमा के छ भन्दा मासु आउँदा बित्तिकै पाइल्स भइहाल्यो है। अब म टिपिकल पाइल्सको विषयमा हजुरलाई भन्न गएको छु। पाइल्स पनि दुई प्रकारको पाइल्स हुन्छ, एउटा एक्सटर्नल मलद्वारभन्दा बाहिर आउने पाइल्स छ भने एउटा इन्टर्नल मलद्वारभन्दा भित्र हुने पाइल्स है। भनेको अब मलद्वारभन्दा बाहिर हुने पाइल्सहरू त बाहिरका नसाहरू फुलेर देखिने पाइल्स भयो भने खासमा चाहिँ हामी पाइल्समा मासु मासु भनिरहेका हुन्छौँ, खास मासु होइन, ती चाहिँ नसाका पोकाहरू हुन् है। अब त्यो भनेको चाहिँ बाहिरी बढी बल गरेर बसेर दिशा गर्ने मान्छेहरूलाई, लामो समय टोयेर बस्ने, आधी घन्टा एक घन्टा टोयेर बस्ने मान्छेहरूलाई अधिकांशलाई बाहिरको पाइल्स हुन्छ भने जसलाई कब्जियत छ, जो चाहिँ हजुरको चाहिँ तारन्तार बढी टोयलेट जान्छ भने त्यसलाई चाहिँ भित्री पाइल्स हुनसक्छ है। भनेको भित्रका नसाहरू पोका पर्ने अवस्थालाई हामीले पाइल्स भन्यौँ। अब के छ भन्दा भित्री पाइल्स पनि चार चरणको छ। पहिलो चरण भनेको फर्स्ट ग्रेड पाइल्स भन्छौँ हामी। फर्स्ट ग्रेड पाइल्समा कहिलेकाहीँ ब्लिडिङहरू हुनसक्छ, नत्र भने चाहिँ हामी पोटोस्कोप हालेर अथवा मेसिन हालेर हेर्दा मात्र पहिलो चरणको पाइल्स देखाउन सकिन्छ। दोस्रो चरणको पाइल्स भनेको दिशा गर्दा ती नसाका पोकाहरू बढ्दै जाँदा अनि दिशा गर्दा बाहिर आउँछ, दिशा गरेर उठेपछि आफै भित्र जान्छ, जुन चाहिँ बिरामीले राम्रोसँग ख्याल गर्न सक्नुभयो भने दोस्रो चरणमै फिल गर्न सक्नुहुन्छ कि नरम नरम मासुहरू केही भेट्नुहुन्छ। अब तेस्रो चरण भनेको चाहिँ दिशा गर्दा मासु बाहिर आउने, आफै भित्र नजाने, त्यसलाई धकेल्नु पर्ने अवस्था तेस्रो चरण हो है। र चौथो चरण भनेको चाहिँ हामी प्रोल्याप्स स्टेज भन्छौँ, अथवा धकेलेर पठाएको मासु पनि बाहिरै बसिराख्ने अवस्था, यो चाहिँ चौथो चरणको अवस्था हो।
है। अब त्यो हुँदाखेरि चाहिँ यी अन्तर्गत अब हामीले थाहा पाउने भनेको प्रायः जसो बिरामीहरूलाई दोस्रो अवस्था भएपछि जानकारी चाहिँ हुन्छ।
जस्तो डाक्टर साहब, यो चाहिँ हाम्रो कुन अवस्थासम्म पुग्दा चाहिँ हामीले औषधि खाँदा निको हुन्छ या कुन अवस्थामा चाहिँ हामीले अपरेसनै गर्नुपर्ने हुन्छ?
यस्तो छ, अब खासमा चाहिँ हामीले के भन्छ, जस्तै पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणमा पनि 50-50 चान्सेस चाहिँ मेडिसिनबाट हुन्छ होइन। अब त्यसमा भनेको डक्टरले दिने क्वालिटीको कुरा रह्यो, मेडिसिनमा क्वालिटीको कुरा र बिरामीले गर्ने आहार विहारको विषयमा नै भर पर्छ होइन। उसले उसको जुन कारण छ त्यही कारणलाई चाहिँ उसले कन्टिन्यू नै गरिराख्यो भने त उसलाई औषधिले ठिक हुने सम्भावना छैन। तर के छ भन्दा अहिले चाहिँ हामीले लेटेस्ट अहिले आयुर्वेदमा चाहिँ हामी के गर्छौँ भन्दा दोस्रो चरणमा पनि लामो समय भएको पेसेन्टहरूलाई चाहिँ क्षारकर्म भनेको एउटा औषधि लगाएर सुकाउने प्रक्रिया हुन्छ। हामीले ती कुराहरू गरेर नै राम्रो चाहिँ बनाउन सकिन्छ।
जस्तो एकचोटि पाइल्स उपचार गर्यो, निको पनि भयो, अनि पछि फेरि फर्किने सम्भावना कतिको रहन्छ डाक्टर साहब?
हुन्छ। त्यसमा त के छ भन्दाखेरि हजुरको जस्तै मैले एउटा के भन्छु भन्दा प्रायः जसो बिरामीहरूलाई जस्तै लाइक हिजो भगवान्ले हामीलाई कस्तो दिनुभयो, राम्रो दिनुभयो नि, नजोगाएको कसले?
हामीहरूलाई
हामीले नै होइन, आफैले हो। मैले बिरामीलाई के भन्छु भन्दा उपचार गरिरहँदाखेरि हजुरहरूलाई मैले उपचार गर्दा कसरी उपचार गर्छु भन्दा एकचोटि भगवान्ले दिए जस्तै राम्रो बनाइदिन्छु र प्लस हजुरलाई ज्ञान पनि दिएर पठाउँछु है। हिजो भगवान्ले ज्ञान दिनु बिर्सिनु भएको थियो, हामीले ज्ञान लिएको थिएन भने अब चाहिँ मलद्वारलाई जोगाउने कसरी भन्ने सम्पूर्ण ज्ञानहरू सहितको म हजुरलाई उपचार गर्दा एकचोटिको जिम्मेवारी मेरो, म हजुरलाई राम्रो बनाइदिन्छु, तर त्यसपछि जोगाउने जिम्मेवारी चाहिँ हजुरहरूको है भनेर मैले सबै बिरामीहरूलाई उपचार सुरु गरेको हुन्छु होइन। त्यही कारणले गर्दा जस्तै लाइक हामी अपरेसन गऱ्यो आउँदैन होइन, अथवा 100% ग्यारेन्टी है हजुरले जे खाए नै हुन्छ भन्नुहुन्छ कि होइन, त्यो भन्नुभयो डाक्टर साहब भन्नुहुन्छ कि कतिपय ठाउँमा मलाई पनि सोध्नुहुन्छ ग्यारेन्टी लिनुहुन्छ डाक्टर साहब भन्नुहुन्छ। मैले मेरो आफ्नै ग्यारेन्टी छैन, म हजुरको ग्यारेन्टी कसरी लिउँ? र एउटा कुरा के भन्दा म ग्यारेन्टी कति बेला लिन सक्छु भन्दा जब एउटा बिरामी मैले चाहिँ जिन्दगीभर एउटा बिरामी हजुरलाई मात्र हेरेको हुनु पर्यो र हजुरको अघि पछि म एनी टाइम हुनु पर्यो। त्यो भयो भने त यो नखानुहोस् है भने म त कन्ट्रोल लिन्छु, त्यो भएपछि त म ग्यारेन्टी लिन्छु। होइन भने हजुरले ग्यारेन्टी आफै लिनुहोस्, किन भन्दा मलाई दुःख होइन, दुःख हजुरलाई हो होइन। मैले त हजुरलाई ल मैले ठिक नबनाइन्जेल उपचार गरिदिइरहेको छु भने 6 चोटि अपरेसन गरौँला, तर चिर्ने काट्ने त हजुरको शरीर हो नि भने आउँछु बिरामीलाई। तर एउटा कुरा के भन्दा जिन्दगीभरलाई ठिक भयो होइन, ठिक राख्छु भन्ने चाहिँ बिरामीले हो।
हाम्रो चाहिँ बुझाइ के छ भने अहिले अब एलोप्याथिकतिर नै अलिक बढी मान्छेहरू ढल्किएर हुन्छन् होइन, यति ठुला ठुला महँगा हस्पिटलमा गएर त निको नभए आयुर्वेदिकबाट हुन्छ र भन्ने खालको एक खालको मानिसहरूको त्यो मानसिकता पनि छन्। डाक्टर साहब, यहाँले चाहिँ कतिको पाउनु भएको छ, यहाँको अभ्यासमा चाहिँ के देखिएको छ?
मेरो कतिपय एलोपेथिक डाक्टर साहबहरूसँग नै मेरो आफ्नो सम्पर्क रहन्छ र मैले नसक्ने जटिलता केसहरू चाहिँ म एलोपेथिक डाक्टर साहबहरूलाई रिफर गरिदिन्छु भने अहिले त कतिपय मलाई त एउटा सौभाग्य पनि ठान्छु म आफूलाई त्यो कुराहरू, किन भन्दा कतिपय एलोपेथिक डाक्टर साहबहरूले चाहिँ फिस्टुलाहरूको केसहरू आउँदाखेरि अलि रिकरेन्स रेट हाई छ एलोपेथिकमा गर्दा, बरु एकचोटि आयुर्वेदमा गएर डाक्टर साहबलाई भेट्नु न त भनेर मेरो नामै लेखेर पनि एलोपेथिक हस्पिटलबाट पनि कतिपयले पठाइदिनुहुन्छ। त्यो एउटा मेरो लागि एकदमै पोजिटिभ हो भने अब बिरामीहरूले पनि अब त धेरैले बुझ्नु पनि भएको छ, किन भन्दा पहिला अवेरनेसको पनि कमजोरी हो होइन। म त्यो कुरा पनि एउटा हामी नै स्वीकार्छु, किन भन्दा हाम्रो पनि केही कमी कमजोरीहरू भयो होला, अथवा कतिपय डाक्टर साहबहरूलाई अथवा आयुर्वेद डाक्टर साहबहरूलाई नै भेटिरहँदा नै औषधिले नहुने कुरालाई नै होइन औषधिले सुकाइदिन्छौँ भनेर कतिपयलाई गलत प्र्याक्टिस पनि गरियो होला, अथवा कतिपय अवस्थामा डायग्नोसिसको नि हाम्रो पार्टबाट नै कमी कमजोरी भयो होला होइन। त्यो हुँदाखेरि एक प्रकारको वितृष्णा बिचमा आएको थियो भने अहिले एकदमै उत्साहजनक हिसाबले मलाई चाहिँ डाक्टर साहब 3 दिन भयो रगत गएको भनेर नि आउने बिरामीहरू हुनुहुन्छ भने अझ मेरोमा त कतिपय बिरामीहरू त डाक्टर साहब हजुरको मैले पोस्टहरू देखेँ, त्यो भइरहँदाखेरि एकचोटि जाउँ न मेरो कस्तो छ भनेर यत्तिकै पनि के कुनै पनि सिम्टम नभइरहँदा पनि यत्तिकै आएर चेक गराउने अवस्थामा पनि छ है मेरो आफ्नो केसमा चाहिँ है। अब त्यो हुने कन्डिसनमा त म त अहिले एकदमै धेरै नै खुसी छु, किन भन्दा एउटा मलाई जुन किसिमले विश्वास गरेर आइदिनु भएको छ र मैले राम्रोसँग बुझाउन पाएको छु, त्यो विषयले गर्दा एलोपेथिकमा नभएको आयुर्वेदमा आउँछ भन्ने मेरो प्रसङ्गमा चाहिँ छैन, तर कतिपय अवस्थामा रहेको ट्रेन्ड पनि हुनसक्छ यो कुराहरू।
आयुर्वेदिक औषधि खाँदाखेरि अब अलिकति लङ टर्म नै जान्छ होइन डाक्टर साहब, छिट्टै एलोपेथिक जस्तो छिट्टै खाएर छिट्टै निको पनि हुँदैन होइन। त्यो मान्छेहरूमा चाहिँ अलिकति धैर्यता गर्न सक्ने होइन, मैले यसैलाई कन्टिन्युटी गरिरहन्छु, यसैबाट म ठिक हुन्छु भन्ने खालको सोच पनि अलिकति विकास भएको छ कि छैन? कहिले चाहिँ औषधि खाँदै गयो बिचैमा छोडिदिने पनि ट्रेनहरू पनि बढेर आउँछ नि विधायक।
होइन, अब यसमा सबभन्दा भर के पर्छ भन्दा सबभन्दा डक्टरले कसरी काउन्सिलिङ गर्छ भन्ने कुरा होइन। मैले अधिकांशलाई के भन्छु भन्दा जस्तै पाइल्स भनेर आउनुभयो, मलद्वारको विषयमा हामी चर्चा गरिरहँदाखेरि चाहिँ मलद्वारको समस्या लिएर आएको बिरामीलाई मैले अघि नै भने जस्तो म बुझाउँछु कि हजुरको यो मलद्वारको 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 भनेर हजुरहरू हिँड्नु भएको छ होइन, समस्या भनेर हिँडिरहँदाखेरि मूल मुख्य कुरा के हो त भन्दा हजुरको पेट ठिक छैन। पहिला के गरौँ भन्दा पहिला पेट राम्रो बनाउँ न त, पहिला पेट राम्रो बनाऊ, पेट राम्रो भइसकेपछि त अनि हजुरलाई मलद्वारमा यत्तिकै कति पर्सेन्ट सुधार आउँछ हेरौँ।
यत्तिकै पनि ठिक हुन सक्यो। अथवा ठिक भएन भने हजुरले मलाई के भन्नु पर्यो भन्दा मेरो अहिले डाइजेस्ट सिस्टम राम्रो भयो डाक्टर साहब, मेरो मुखदेखि मलद्वारसम्म सबै पार्ट ठिक छ, कब्जियतहरू पनि छैन, डाइजेसन राम्रो भएको छ, खाना रुचि पर्फेक्ट छ, अब तर मलाई यो दिशा गर्दा मासु आउने प्रक्रियाले चाहिँ झ्याउ बनायो भनेर भन्नु न, अनि ट्रिटमेन्ट गरौँ, हामी सफल पनि हुन्छौँ भन्ने कन्डिसनमा त मजाले धैर्यता गर्ने कन्डिसन पनि रहन्छ। तर अब त्यसमा सबैभन्दा बुझाउनेले कसरी बुझाउँछ हैन? र लाइक जस्तै मैले उहाँहरूलाई के भन्छु भन्दा हजुरलाई खान सक्नुहुन्न भने जस्तै अब आयुर्वेदिकमा नि के छ भन्दा अब जस्तै कोहीलाई धुलो मन नपर्न सक्छ, म सोध्छु कि धुलो खान सक्नुहुन्छ भनेर सोधेको हुन्छु कि पेसेन्टलाई, सक्छु भन्नु भने मैले उहाँलाई धुलो दिनलाई गाह्रो भएन। अब कोही कोहीलाई झोल खान मन नसक्ने हुनुहुन्छ भने उहाँलाई मैले झोल नदिने, त्यो त के भन्दा डक्टरले कसरी दिन्छ भन्ने हो नि। अब पाउडर खानै नसक्ने मैले पाउडर दिएँ भने त उसले अभियसली खाँदैन, फालिदिन्छ। मैले उसलाई क्याप्सुल फर्ममा दिएँ भने अहिले त के भन्दा हिजो जस्तो आयुर्वेद पाउडर मात्र त छैन नि त होइन, अहिले त विभिन्न किसिमका हजुरको सिरप आएको छ, क्याप्सुल आएको छ, ट्याब्लेट आएको छ। र अर्को कुरा के छ भन्दा रिजल्ट बेसिस क्वालिटी मेडिसिनहरू चाहिँ हामीले पेसेन्टलाई चाहिँ प्रिस्क्राइब गर्न सकियो भने हजुरले भने जस्तो लङ टर्म खानु पनि पर्दैन कि होइन, 15 दिन एक महिनामा रिजल्ट दिन सकिन्छ भने त हामीले त त्यसलाई त लङ टर्म त मान्दैनौँ नि होइन। अब त्यो कारणले गर्दा डक्टरले प्रिस्क्राइब गर्ने क्वालिटीमा पनि कुरा रह्यो, क्वालिटीको मेडिसिन कतिको लेखेको छ डक्टरले। र अर्को कुरा के भन्दा उसले चाहिँ पेसेन्टलाई कतिको सोधेको छ खान सक्नुहुन्छ कि सक्नुहुन्न भनेर होइन, यतिकै खानै नसक्ने किसिमको औषधि दियो भने त खाँदैन, फालिदिन्छ उसले होइन। त्यो हुँदाखेरि सबैभन्दा ठुलो कुरा त धैर्यता कसका लागि, आफ्नो लागि त हो नि।
औषधि खाँदै गर्दा हामीले आफ्नो आहार विहारलाई पनि सँगै लग्यो भने ठिक हुने चान्सेस हुन्छ होला होइन डाक्टर साहब? नत्र हाम्रो बानी त्यस्तै रह्यो भने त औषधिले पनि केही काम गर्छ?
जबसम्म हजुर सुध्रिनुहुन्न डाक्टर फेर्न आवश्यकतै छैन। फर्स्ट अफ अल हजुर फेरिनुहोस्। मैले के भन्छु भने सबै बिरामीलाई राम्रोसँग बुझ्नुहोस् पहिला, मेरो रोग के, यो रोगलाई बढाउने कारण के, के कारणले बढ्छ, यो बढ्यो भने के हुन्छ, सबै कुराहरू बुझ्नु र फर्स्ट अफ अल हजुर चेन्ज हुनुहोस् के। हजुर चेन्ज भएर राम्रो भयो भने डाक्टर भेट्नै परेन, डाक्टर भेट्नै परेन भने कुन डाक्टर राम्रो कुन डाक्टर नराम्रो आवश्यकतै परेन होइन। त्यो हुने कन्डिसनमा चाहिँ यसको लागि के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने तर्कहरूको विषयमा राम्रोसँग बुझेर केही कुराहरू खान नहुने भन्छौँ नि हामी, खान नहुने होइन, सबै चिज खान मिल्छ तर कम र बढीको मात्रा हो। के कुराहरू मैले कुन चिजको मात्रा कम गर्ने कुन चिजको मात्रा बढी गर्ने भन्ने कुराहरूलाई मिलाउन सक्यो भने त ब्यालेन्स डाइट भन्छौँ हामी होइन। सन्तुलित भोजनमा त मासु पनि छ नि त, पाइल्स भएकोले मासु खान हुँदैन होइन, मासु खान मिल्छ तर कुन टाइममा खाने, बिहान खानुहोस्, कति खाने, 2 पिस खाने, मजाले पकाएर खानुहोस्। हाम्रो कल्चर के छ अहिले सब कार्यव्यस्तता छ, बिहान भनेको चाहिँ घडी हेर्ने के खायो भन्ने थाहा हुन्न, अफिस जानु छ, हतार छ, अफिसमा गएर के तरकारी खाएर आउनुभन्दा खै के थियो उसले बिर्सिन्छ। तर बेलुका भयो नि मासु, रोस्ट, मोमो, चाउमिन के के बनाएर खाने हो नि, सम्पूर्ण चिजहरू चाहिँ हामी बेलुका खान्छौँ। बेलुका खायो सुत्यो होइन, पानीको मात्रा कम भइहाल्छ, अनि हिट प्रोडक्सन गर्यो, अनि एक्सर्साइज छैन, खाना पच्दैन, अनि भोलिपल्ट दिशा गर्ने बेलामा गाह्रो होइन। खास त अहिले बिग्रेको कन्डिसन त त्यही त हो नि। दिउँसो के भन्दा अफिसियल छ, अफिस छ, खाजा के खानुहुन्छ, मोमो, चाउमिन सबै हामी के फाइबर खोइ त कति बेला खाइन्छ त फाइबर इन्टेक खोइ होइन। अब होममेड गराउनलाई अहिले होममेड खाजा भनेको खाजा भन्दा बित्तिकै दिमागमा मोमो, चाउमिन, चाउचाउ यिनीहरू आउँछ। अझ मैले कतिपय बिरामीहरूलाई भन्छु कि होममेड खाजा खानुहोस् है भन्दा होइन डाक्टर साहब म त बाहिरको खान्न, के खानुहुन्छ त भन्दा चाउचाउ, घर ल्याएर पकाएर खान्छ अरे, चाउचाउ ल्याएर घर पकाएर खाएर भयो त होइन। अब त्यो कारणले गर्दाखेरि अहिलेको हाम्रो यो प्याकेजिङ हामी बढी कन्ज्युम गर्दा, मैदाजन्य परिकारहरू बढी कन्ज्युम गर्दा, मसलाहरू, तेल हेर्नु कति खान्छौँ हामी होइन, सबै हामी त स्लो पोइजनहरू लिइरहेछौँ नि त। स्लो पोइजन लिएको कारणले गर्दा त नसर्ने रोगहरूको बिगबिगी भइरहेछ नि त होइन। त्यो कारणले गर्दा त्यही भएर आहार विहारमा परिवर्तन ल्याउन नसके ठिक हुँदैन र आहार विहारमा परिवर्तन ल्याउन सके फेरि डाक्टर भेट्नु पर्दैन।
जस्तै कब्जियत भइरहने जति पनि बिरामीहरू हुनुहुन्छ होइन, उनीहरूले चाहिँ आफ्नो खानामा कस्ता खालका परिकारहरूलाई अलिकति बढी जोड दिने अनि कस्तो कस्तो खालको एक्सर्साइजहरू गर्ने या कस्तो चाहिँ आनी बानी गर्यो भने हामी यो पाइल्स, अब फिसर जति पनि समस्याहरू छन् त्यसबाट अलिकति कम हुँदै जान्छ डाक्टर साहब?
अब यस्तो छ, विशेष गरेर अब खानपानको विषय भनेको हामीले एकदम बुझ्ने भाषामा भन्दा हरियो सागसब्जीहरू होइन, जसमा फाइबरको मात्रा बढी हुन्छ, सागसब्जीहरू चाहिँ अनिवार्य गरौँ है। सहरमा हुने अथवा गाउँमा हुनेले पनि है, जहाँ जहाँ जति जति एभाइलेबल हुन्छ जुन सिजनेबल सागहरू होइन, रायो साग नै तोरीको साग नै हामी भन्दैनौँ, साग अनिवार्य नै गरौँ, बरु थोरै खाउँ, बिहान बेलुकै खाउँ है। अर्को कुरा के भन्दा जस्तै खाजाको रूपमा हामी प्रयोग गरिरहँदा गहुँबाट बनेको परिकारहरू बढी खाउँ है, हजुरको जौबाट बनेको परिकारहरू बढी खाउँ होइन। जस्तै अथवा मार्केटबाटै ल्याउन छिटो गरेर खानको लागि छ भने ओट्स कर्नफ्लेक्सहरूले पनि हजुरको लागि राम्रो गर्छ भने कोदो जन्ने परिकारहरू, फापरहरू पनि भर्सक चाहिँ के गरौँ भन्दा गहुँ, कोदो, फापरहरू यिनीहरू सबै मिक्स गरेर खाउँ है। किन भन्दा होममेड खाना खाजाहरू खानलाई हामीलाई पिठो एभाइलेबल त मजाले हुन्छ नै होइन। अब त्यो कन्डिसन छ। मेन कुरा खाजाको विषयमा मैले भने र दिनमा एक टाइम चाहिँ हजुरको चाहिँ फ्रेस फ्रुट्सहरू के सिजनेबल हिसाबले जस्तै भयो, अब स्याउ त नपाउने भन्ने कहिल्यै पनि हुँदैन, गाजर, मुला होइन, अब मेवा पनि अत्याधिकै राम्रो छ। र जस्तै अहिले हाम्रो फेसन चलेको के छ भन्दाखेरि जुनसुकै पार्टीमा नि हामी कोल्ड ड्रिङ्क्सहरू युज गर्छौँ। कोल्ड ड्रिङ्क्सको साटो त मोही खाउँ न होइन, दुध खाउँ न होइन, तिनीहरू त राम्रो छ नि, कमसेकम आएको पाहुनालाई सत्कार गरेर त हामीले मोही दिउँ न, उसलाई उसको स्वास्थ्य पनि राम्रो बनाइयो होइन, स्वागत पनि भयो होइन। अहिले के भन्दा अहिले सबै हामी चाहिँ संस्कारहरू आफ्नो हाम्रो नेपाली कल्चरहरू बिर्सिँदै जाँदा रोग बढ्दै गयो हो नि त होइन। त्यो हुने कन्डिसनमा अब त्यस्तै के भन्दा बेलुका चाहिँ टाइममा सुतौँ है, 10 बजेभन्दा उता नसुतौँ, खाने चाहिँ हजुरको 7 बजे खाना खाउँ, 10 बजे सुतौँ होइन। त्यो गर्ने कन्डिसनले गर्दाखेरि हजुरको डिहाइड्रेसन हुँदैन, हजुरलाई भोलिपल्ट गाह्रो हुने कन्डिसन रहँदैन। अब मेन कुरा भनेको चाहिँ हामीले कम खाने भन्ने कुराहरूमा चाहिँ जस्तै माछाले त्यति धेरै राम्रो गर्दैन, किन भन्दा कब्जियत बढाउने सम्भावना हुन्छ भने रेड मिट है खान नहुने होइन, मजाले खसीको मासु पनि कुकरमा सिटी लगाएर खाइयो भने त राम्रो गर्छ, तर त्यो बिहान खाउँ होइन। अन्डा खाँदा बोइल अन्डा खाउँ राम्रो गर्छ, खान नहुने भन्ने त भएन, मेन त गाह्रो त माछा मासुमा होइन। अब मैदा जन्ने परिकारहरू जस्तै चाउमिन खानुहुन्छ भने घर बनाएर खानुहोस् न, तर भेजिटेबल बढी राख्नुहोस्, चाउमिन कम राख्नुहोस् होइन। अब गेडागुडीहरू चाहिँ मजाले भिजाएर क्वाटी हामीले चाहिँ क्वाटी बनाएर खाउँ न, कति राम्रो रिजल्ट दिन्छ होइन। हामी के भन्दा अहिले डे बाई डे अल्छी बनिरहेका छौँ कि, जस्तो दही खाँदा एक राते दही बनाएर खाउँ न, दुध ल्याउँ जमाएर एक राते दही बनाएर खाउँ न, त्यसले कस्तो प्रोबायोटिक छ, त्यसमा कति राम्रो छ, त्यति कुराहरू हामी गर्दैनौँ। किन भन्दा हामीलाई डेरीबाट ल्याउने छिटो, हामीलाई फास्ट चाहिरहेछ, प्याकेजिङ ल्यायो च्याट्ट खायो हिँड्यो होइन। हो त्यो हिसाबले गर्दा अहिले हामी जति लेजी बन्दै गएका छौँ नि, शरीरका अङ्गहरू लेजी बने। किन 40 वर्षमा सुगर देखियो त? पेनक्रिया लेजी बनेर सुगर देखिएको होइन। अहिले हामीलाई कब्जियत किन भयो त? ठुलो आन्द्रा लेजी बनेर कब्जियत भएको होइन। किन लेजी त हामी बनिरहेको छौँ नि त होइन। त्यो कारणले गर्दा हजुर एक्टिभ हुनुहोस्, हजुरका शरीरका अङ्गहरू 100% एक्टिभ हुन्छन्। अहिले हामीले लङ्सलाई कति पर्सेन्ट युज गर्छौँ र खोइ हामीले चाहिँ योगहरू गरेको। कब्जियत हटाउनलाई छ भने अनुलोम विलोम, कपालभाती, प्राणायामहरू, विभिन्न आसनहरू, योगहरू गरौँ न। हजुरलाई कुनै पनि ल्याक्जेटिभ चाहिँदैन, कुनै पनि दिशा पातलो गर्ने औषधि चाहिँदैन। त्यो कारणले गर्दा हामीले आफूलाई परिवर्तन नगर्ने, हामी डाक्टर परिवर्तन गर्ने, औषधि परिवर्तन गर्ने, प्याथी परिवर्तन गर्ने, रोग जेको त्यही 20को 19 हुँदैन। समय बढ्दै जाँदा रोगले विकराल रूप लिएको हुन्छ।
मर्निङमा चाहिँ टोयलेट भयो भने राम्रो हुन्छ, कसैलाई दिउँसो टोयलेट लाग्यो या बेलुकाखेरि लाग्यो भने त्यसलाई चाहिँ अलिकति नराम्रो हिसाबले अलिकति ओहो यसको शरीरमा चाहिँ अलिकति समस्या देखियो भन्ने खालको बुझाइ पनि छ डाक्टर साहब। यो चाहिँ हाम्रो के बिहान नै गर्नु राम्रो हो या दिउँसो बेलुका गर्दा पनि उसमा केही समस्या छैन भने त्यसलाई चाहिँ राम्रै मान्न सकिन्छ के छ डाक्टर साहब, के छ?
होइन, अब मेडिकल हिसाबले टोयलेट कति बेला जाने होइन, हजुर क्वेसन हो नि होइन।
हजुर,
खासमा के छ भन्दाखेरि चाहिँ टोयलेट जाने भनेको बिहानै जानुपर्छ भने कहीँ पनि छैन है। खासमा चाहिँ के भन्दा यो परम्परागत हिसाबले पहिल्यैबाट हामी चाहिँ शौचहरू नित्यकर्महरू पहिला गरेर बिहान गरेर नुहाइधुवाइ गरेर कपडा फेरेर हिँडिन्थ्यो होइन।
बिहान
एक हिसाबले हाम्रो यो ट्रेन्ड थियो होइन हिन्दू संस्कृतिमा। तर के छ भन्दा मेडिकल साइन्सले के भन्छ भन्दा हजुरलाई 48 घन्टासम्म टोयलेट भएन भने नि आत्तिनु पर्दैन, तर टोयलेट दिशा हुँदा हजुरलाई दिशा साह्रो हुनु भएन। त्यो दिशा नभइन्जेलसम्म हजुरलाई चाहिँ पेटमा चाहिँ कुनै किसिमका असजिलोहरू हुनु भएन। त्यो दिशा आइरहँदाखेरि मलद्वारमा कुनै समस्याहरू नभएको अवस्थामा 48 घन्टासम्म दिशा भएन भने केही पनि छैन। तर म सामान्य भाषामा के भन्छु भन्दा कम्तीमा भने एक दिनमा दिनभरिमा जति बेला टोयलेट भए पनि भयो, तर हजुरले के गर्नु पर्यो भने मजाले टोयलेटको प्रेसर फिल गरेर जानुहोस् के। हजुर टोयलेट जाँदा कसरी जानुहोस् भन्दाखेरि ओहो मैले त्यो टोयलेटमा कोही रहेछ भने म कहाँ जाने होला भन्ने एउटा टाइम आउँछ नि, हो त्यो टाइममा जानुहोस्। जस्तै टोयलेटको प्रेसर कति, टोयलेटको प्रेसर भनेको 30 सेकेन्ड्स टु 1 मिनट हो। जस्तै हजुर कतै ट्राभल गर्दै हुनुहुन्छ भने हजुरलाई बसमा टोयलेट लाग्यो भने हजुरले 30 सेकेन्ड रोकेर 30 सेकेन्डदेखि 1 मिनट रोक्नु भने हजुर दिशा लाग्दैन। मान्छे 15 मिनट 20 मिनट टोयलेट बस्छ त 20 मिनट टोयलेटको प्रेसर हुने भयो भने हजुरलाई दिशा रोक्न सक्नुहुन्थ्यो त। अर्को कुरा के छ भने टोयलेट बसिन्जेल आए जस्तो हुन्छ डाक्टर भन्छ, किन स्फिन्क्टर हामी खोल्छौँ, त्यसलाई स्फिन्क्टरलाई रिल्याक्स गर्छौँ, त्यो रिल्याक्स गर्दा बित्तिकै त आइराखे जस्तो हुन्छ, अनि यता मोबाइल हेरिरहेको छ यता रिल्याक्स गरिरहेको छ भनेपछि उसलाई बन्द गरेर उठेर हिँड न तिमीलाई ठिक भइहाल्छ भनेर भने हुन्छ कि मैले होइन। त्यो कारणले गर्दा समय भन्ने चाहिँ छैन है। टोयलेट मलाई यति बजे म 6 बजे उठ्छु, मेरो जहिले पनि 6 बजे टोयलेट हुन्छ भन्छ कि 6 बजे टोयलेट हुने 6 बजे ऊ गएर बस्ने हो कि बोलाउने हो टोयलेट हुने होइन। त्यही कारणले गर्दा टोयलेट एउटै समयमा हुन्छ भन्ने छैन। हजुरको खानपान राम्रो गर्नुभएको छ, फाइबर डाइट प्रशस्त भएको छ भने हजुरलाई भोलिपल्ट बिहानै मजाले हुनसक्छ। अनि आज चाहिँ मजाले मोमो चाउमिनहरू मजाले रोस्टहरू बजाएर जाने, भोलि बिहानै गएर चाहिँ टोयलेट हुने त्यो हुन्छ त? हुँदैन है। त्यो हुँदा हजुरको डाइट अनुसार, हजुरको आहार विहार अनुसार हजुरको टोयलेट कस्तो हुने भनेर हजुर सेल्फले नै डिसाइड गर्ने कुरा हो।
एउटा सामान्य व्यक्तिले मलाई पाइल्स भयो, फिसर भयो या फिस्टुला भयो भनेर थाहा पाउन यिनीहरूको सिम्टम उस्ता उस्तै हुन्छ कि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ डाक्टर साहब?
पाइल्स फिसर फिस्टुलामा एकदमै म सामान्य हिसाबले भन्छु, जस्तै एउटा रगतको कुरामा पेनलेस ब्लिडिङ पाइल्स हो हुनसक्छ, अथवा माथिल्लो पार्टबाट हजुरलाई भएको ब्लिडिङहरू पेनलेस हुन्छ भने पेनफुल ब्लिडिङ फिसर हुनसक्छ है।
पाइल्स र फिसरमा। र हजुरको चाहिँ के भन्दा बाहिर नै थोरै हजुरको छाला बढेको छ, एनल भर्जको बाहिर नै हजुरको मासु निस्किरहेको छ भने त्यो फिसर हुनसक्छ है। भने हजुरको चाहिँ मलद्वारको रिङ फुलेको छ अथवा भित्रबाट मासुहरू आइरहेको छ भने त्यो चाहिँ पाइल्स हुनसक्छ है। पाइल्स फिसरको विषय मात्र भनिरहँदाखेरि। र अब फिस्टुला भनेको चाहिँ मलद्वारको भित्रबाट इन्फेक्सन स्टार्ट भएर त्यो चाहिँ बाहिर आएको हुन्छ। त्यो भनेको चाहिँ मलद्वारको साइडमा डन्डीफोर जस्तो आउनु, मलद्वारको साइडमा पिलो आउनु, त्यहाँबाट चाहिँ पिप रसाउनु, मलद्वार चिलाउनु, यिनीहरू कन्डिसन भनेको चाहिँ हजुरको फिस्टुला हुन सक्छ। र अधिकांश बिरामीहरूलाई के भ्रम हुन्छ भन्दा ल मलाई पाइल्स भएछ अब मलाई फिस्टुला हुन्छ है, ल मलाई पाइल्स भएछ मलाई क्यान्सर हुन्छ भन्ने कन्डिसनमा चाहिँ पाइल्सले क्यान्सर हुँदैन है। क्यान्सरको विषयमा मैले भन्नुपर्दा पाइल्सले क्यान्सर हुँदैन, तर क्यान्सरले गर्दा पाइल्स भएको हुनसक्छ। पाइल्सले गर्दा फिस्टुला हुँदैन, तर फिसरले गर्दा फिस्टुला हुनसक्छ होइन। त्यो कारणले गर्दा यिनीहरू भनेको भिन्न भिन्नै रोग हो, यो एउटै रोग होइन। जस्तै हामी पाइल्स फिसर फिस्टुला यसरी क्रमिक रूपमा भन्दा प्रायः जसोले के भन्नुहुन्छ, पाइल्स हुन्छ, पाइल्स भएपछि फिसर हुन्छ, फिसर भएपछि फिस्टुला हुन्छ भन्ने बुझ्नुहुन्छ। यी भिन्दा भिन्दै छुट्टा छुट्टै रोग हुन् र यिनीहरूका लक्षणहरू पनि फरक फरक हुन्छन्।
बच्चाहरूको विषयमा चाहिँ अभिभावकहरू कसरी सतर्क हुने, कसरी आफ्नो बच्चाहरूलाई चाहिँ मलद्वार सम्बन्धी समस्या छ भनेर कसरी अवेर हुने, त्यसको बारेमा पनि अलिकति बताइदिनु।
यस्तो अब सबैभन्दा एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो हजुरले। के छ भन्दा अहिलेको अधिकांश युगमा यो समस्या छ है। मैले एउटा प्रसङ्ग मैले हजुरलाई के जोड्न लागेँ भने अहिले मसँग आउने अभिभावक र अभिभावक आइरहँदा बिरामी बच्चा हुन्छ होइन, बच्चा लिएर आइरहँदाखेरि जहिले पनि बच्चाको कम्प्लेन हुन्छ कि हजुरले त मलाई सोध्नु भएको थियो र आज सोध्नु भएकै थिएन, मैले हजुरलाई कसरी भन्ने एउटा कुरा है। र हजुरले मलाई के के कुराहरूमा चाहिँ हजुरले चेन्जेस ल्याउनु भयो त भन्छ कि जहिले पनि त्यो बच्चा मैले 12-13 वर्षको बच्चा अथवा 20-21 वर्षको बच्चा ऊ हेरिरहँदा पनि उसले अभिभावकलाई गाली गरिरहेको हुन्छ, किन भन्दा गाइडलाइनको चाहिँ कमी नै हो। र फेरि अर्को कुरा के भन्दा फेरि अभिभावकलाई अवेरनेसको कमी हो होइन। र अर्को मैले देखेको के भन्दा जस्तै अधिकांश भनौँ न लाइक अब हाम्रो भान्साको डाक्टर त महिला नै हो नि होइन, प्रायः जसो देखिन्छ होइन, अब गृहिणी नै देखिन्छ उहाँ। त्यो कन्डिसनमा अब गृहिणीहरूको नै आफूमा के छ भन्दाखेरि आफैले पानी कम खानुहुन्छ, बच्चाले पानी खा भनेर गराइरहेको हुन्छ हो। आफूलाई चटपटा मनपर्छ, छोरालाई के खुवाउनुहुन्छ चटपटै खुवाउनुहुन्छ, छोरीलाई पनि चटपटै खुवाउनुहुन्छ, चाउचाउ मनपर्छ चाउचाउ नै खुवाउनुहुन्छ। भनेपछि त पहिला त के भन्दा किचनै ठिक भएन नि त। किचन जुन होइन एउटा गृहिणी अथवा चाहिँ एउटा अभिभावक नै उहाँलाई नै समस्या छ कि फेरि मलाई पनि छ, तर छोराको विषयमा पिर लगाएर छोरालाई देखाउन ल्याउनु भयो, तर समस्या उहाँलाई पनि छ, तर फेरि समस्याको जडको हो त उहाँ नै हो। किन भन्दा उहाँले चाहिँ खानपानहरू त मिलाइदिनु भएन नि त होइन। आफूले सुक्खा रोटी खाइरहेको भए त छोरालाई पनि त सुक्खा रोटी खान्थ्यो होला नि त। अनि मेरो बच्चा पिज्जा खानको लागि जिद्दी गर्छ डाक्टर साहब भन्नुहुन्छ कि मैले भन्छु त पिज्जा चखाउनेको सिधै बच्चा गर्दा होटेलमा गएर पिज्जा त खाएर बसेन होला, पहिला त पिज्जा त चखाउनु भयो हजुरले, चाउचाउ चिजबल चखाउनु त हामी नै हो नि बच्चालाई त। भनेपछि त सुरुमै यी कुराहरू चाहिँ बच्चाको लागि हानिकारक छ भने उसलाई टेस्टै नदिएको भए त भोलि ठुलो भएर टेस्ट गर्थ्यो उसले, त्यसको विषयमा फाइदा बेफाइदा त उसले बुझेर खान्थ्यो नि त होइन। हो त्यो कारणले गर्दा हाम्रो अभिभावकको नै कमी कमजोरी। टोयलेटमा मेरो छोरा आधी घन्टा बसेर राख्छ भन्नुहुन्छ, ए बाबु आधी घन्टा किन बसिस् बाबु, तिम्रो दिशा कब्जियत छ कि, तिमीलाई दुःख छ कि होइन, अथवा यो कारणले गर्दा भोलि तिमीलाई दुःख हुनसक्छ है भनेर डर देखाइदिनु। कुन छोरा गएर कुन छोरी गएर चाहिँ आधी घन्टा टोयलेट बस्छ त। हाम्रो कमी कमजोरी भनेको हाम्रो नै छ होइन। त्यो कारणले गर्दा मैले त अब अधिकांश अरू त के भन्ने ज्ञानकै कमी भन्छु म।
यहाँले जति पनि बिरामीहरू हेरिरहनु भएको छ होइन, उहाँहरूमा चाहिँ अलि बढी कस्तो पेसामा काम गर्ने या कस्तो ठाउँमा चाहिँ काम गर्ने व्यक्तिहरूमा चाहिँ यो समस्या अलिक बढी देखिन्छ डाक्टर साहब? कि होइन सबै मान्छेलाई कमन नै छ भन्न सकिन्छ?
अब यस्तो छ रोग विशेषले जस्तै फिसर महिलाहरूमा बढी छ है, मलद्वार च्यातिने।
हजुर।
किन त भन्दा अब बच्चा बच्ची जन्माउनु पऱ्यो, बच्चा बच्चा जन्माउने कन्डिसनमा प्रेग्नेन्सीको टाइममा चाहिँ भोमिटिङहरू हुन्छ, डिहाइड्रेसन हुन्छ होइन, हर्मोन इम्ब्यालेन्स भएर शरीर आफैमा हिट भएको हुन्छ, अनि मलद्वार के अरे दिशा साह्रो आएपछि मलद्वार च्यातिन्छ, बाहिर छाला पलाउँछ, एउटा त्यो भयो। अनि अब जस्तै कहिलेकाहीँ महिलाहरूमा नि पाइल्स किन देखिन्छ भन्दा जस्तै बच्चा निकाल्ने बेलामा चाहिँ हामीले यो काट्नुपर्ने कन्डिसन हुन्छ, त्यो बेलामा नर्भ केही काटिँदाखेरि तल फेरि हजुरको पाइल्स बढेको पनि देखिन्छ। र फेरि बच्चा जन्माइसकेपछि तागत आउँछ भनेर फेरि हामी चाहिँ खसीको मासुहरू होइन, गरम मसलाहरू तिनीहरू खुवाइरहने, बच्चालाई चिसो लाग्छ भने साग नदिने, पानी खान नदिने, त्यसले गर्दा पनि कब्जियत भएर फेरि समस्या आइहाल्यो फिमेलमा। अब यो मेल फिमेलको विषयमा कुरा गर्दा अब र अर्को पेसागत हिसाबले कुराहरू गर्दा जस्तै आर्मीहरूमा पनि बढी देखिएको छ, ड्राइभरहरू पनि बढी आउनुहुन्छ होइन। अब आउन पेसागत हिसाबले त सबै आउनुहुन्छ, जस्तै टिचरहरूमा नि के छ भन्दाखेरि बोलिराख्नुहुन्छ अनि पानीको कमी हुन्छ होइन। अब त्यो भइरहँदाखेरि अब सबै सेक्टरमा अब यो बढी मात्रामा मार्केटिङमा हिँड्ने, बाइक ड्राइभिङहरू गर्नेलाई पानीको पनि खानालाई कमी छ नि त, अनि त्यो कारणले गर्दा मार्केटिङमा काम गर्ने मान्छेहरूलाई पनि बढी छ होइन। अब सबैलाई नै देखिरहेको हुन्छ, सबै उमेर समूहको सबै पेसाको आइराख्नु भएको हुन्छ। अब तर मैले प्रायः जसो चाहिँ हामीले धेरै मात्रामा चाहिँ आर्मी अनि ड्राइभरहरू चाहिँ हामीले बढी हेर्छौँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले विशेष गरेर मेरो एउटा मात्र आग्रह के छ भन्दा डाक्टरलाई चेक जाँच गरौँ है, टाइममा चेक जाँच गर्नुभयो भने सामान्य मेडिसिनले पनि हजुरलाई ठिक बनाउन सक्छौँ। ज्ञान लिनुहोस्, डाक्टरलाई भेटेर के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ हजुरको आहार विहारको विषयमा मजाले छलफल गर्नुहोस्। अनलाइनबाट अनावश्यक औषधिहरू प्रयोग नगर्नुहोस्, किन भन्दा कहिलेकाहीँ रोग झन् छिप्पिँदै जाँदा झन् जटिलता हुँदै जान्छ, पैसा पैसा खर्च, समय समय खर्च। र अर्को कुरा के छ भन्दा ग्यारेन्टीको पछि लागेर अनावश्यक खर्च पनि नगर्नुहोस्। कतिपयले जस्तै सुई हानेर ठिक बनाउने दुखाइ हुँदैन अथवा यो गरेर ठिक बनाउने हुँदैन भनेर गरिरहेका केसहरू पनि कति आउनुहुन्छ। अनि उहाँले ग्यारेन्टी दिनुभएको थियो डाक्टर साहब, हजुर ग्यारेन्टी दिनुहुन्छ भन्नुहुन्छ, अनि ग्यारेन्टी उहाँले दिनुभएको त किन मसँग आउनुभयो त नि, फेरि उहाँसँग जानु न त भन्दा उहाँको विश्वास लागेन। हो, म विश्वास नलाग्ने कुराहरू गर्दिनँ। त्यही भएर हजुरले के भन्दा अनावश्यक रूपमा चाहिँ डाक्टरलाई चेक जाँच नगरिकन, अहिलेका भ्रममा को पछि नलागिकन जीवनशैली परिवर्तन गरौँ है, आहार विहारमा ध्यान दिउँ। त्यो भयो भने हजुरहरूको स्वास्थ्य हजुरहरूकै हातमा छ, केही सहयोग गर्नको लागि हामी तयार छौँ। त्यही कारणले गर्दा राम्रोसँग नबुझिकन, राम्रोसँग चाहिँ हजुरहरूले चेक जाँच नगरिकन औषधिहरूको प्रयोग नगरौँ र सबै सम्पूर्ण मलद्वारमा हुने रोगहरू पाइल्स मात्र होइन, म यही नै भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो। मेरा केही कुराहरू मैले भन्न पाएँ र मेरो अभियान चाहिँ पाइल्स रहित समाजको परिकल्पना नै मेरो अभियान छ, यसमा पनि हजुरहरूले साथ दिनुभयो। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।